नमस्कार, म निलकमल छेत्री, राङ्का बलिमान पूर्व सिक्किम निवासी। हजुरहरू समक्ष आज फेरि एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ भगवान तिमी काहाँ छौ। तिम्रै सामु फुल्न लागेको एउटी कोपिलाको हत्या हुन्छ। तिम्रै सामु फुल्न लागेको एउटी कोपिलाको हत्या हुन्छ, तिमी तमासा हेरिरहन्छौ भगवान। तिम्रै सामु फुल्न लागेको एउटी कोपिलाको हत्या हुन्छ, तिमी तमासा हेरिरहन्छौ भगवान। ढुङ्गाले बनाएको मूर्ति साँच्चै ढुङ्गा झैँ मौन बस्दो रहेछौ भगवान तिमी। ढुङ्गाले बनाएको मूर्ति साँच्चै ढुङ्गा झैँ मौन बस्दो रहेछौ भगवान तिमी। सत्यको जित हुन्छ भन्दै कैयौं चोटि हातमा फूल र दियो बालेर तिम्रै चरणमा आउँथी ती सानी कोपिला। सत्यको जित हुन्छ भन्दै कैयौं चोटि हातमा फूल र दियो बालेर तिम्रै चरणमा आउँथी ती सानी कोपिला। तिम्रो चरण उसले सधैँ उज्यालो पारी, तिम्रो चरण उसले सधैँ उज्यालो पारी। जब उसको पालो आयो कसैले उसको अस्मिता लुट्यो, तिम्रै सामु उसको हत्या हुन्छ, तिमी तमासा हेरिरहन्छौ भगवान। तिम्रो चरण उसले सधैँ उज्यालो पारी, जब उसको पालो आयो कसैले उसको अस्मिता लुट्यो, तिम्रै सामु उसको हत्या हुन्छ, तिमी तमासा हेरिरहन्छौ भगवान। तिम्रा हरेक रातहरू ती कोपिलाले उज्यालो किरण जलाएर उज्यालो बनाइदियो। तिम्रा हरेक रातहरू ती कोपिलाले ज्योतिको किरण जलाएर उज्यालो बनाइदियो। आज उसको जिन्दगीमा दिउँसै कसैले अँध्यारो बनाई तिमी तमासा हेरिरहन्छौ भगवान। तिम्रा हरेक रातहरू ती कोपिलाले ज्योतिको किरण जलाएर उज्यालो बनाइदिए। आज उसको जिन्दगीमा दिउँसै कसैले अँध्यारो बनाइदियो, तिमी तमासा हेरिरहन्छौ भगवान। हजारौं पल्ट ती कोपिलाका हातका औँलाहरू धुपका काँटीले चस्स चस्स पोलेका थिए। हजारौं पल्ट ती कोपिलाका हातका औँलाहरू धुपका काँटीले चस्स चस्स पोलेका थिए भगवान तिमीलाई नै पूजा गर्न जाँदा। आज उसका ती कलिला औँलाहरू र उसका अङ्गसँग तिम्रै सामु कसैले खेलबाड गर्दा तिमी तमासा हेरिरह्यौ भगवान। आज उसका ती कलिला औँला र उसका अङ्गसँग तिम्रै सामु कसैले खेलबाड गर्दा तिमी तमासा हेरिरहन्छौ भगवान। धेरैले उसलाई भगवान हुँदैन भने अह, तर उसले पटक्क मानिन। धेरैले उसलाई भगवान हुँदैन भने अह, तर पटक्क उसले मानिन। निरन्तर तिम्रै पूजा गरिरही आज तिम्रै सामु उसले आफ्नो बलिदान दिए। धेरैले उसलाई भगवान हुँदैन भने तर पटक्क मानिन उसले। आज तिम्रै सामु उसले बलिदान दिए। तिमीले तिमी हुनुको प्रमाण देखायौ होइन भगवान। जुन कोपिलाले शिर वस्त्रले ढाकी तिम्रो निम्ति पूजा गर्न आउँथी, जुन कोपिलाले शिर वस्त्रले ढाकी तिम्रो पूजा गर्न आउँथी, आज तिम्रै सामु उसको अङ्गबाट वस्त्र उतारी उसको भित्र भएको पवित्रता खोसी लग्यो। फेरि पनि तिमी तमासा हेरिरह्यौ भगवान। आज तिम्रै सामु उसको अङ्गबाट वस्त्र उतारेर उसको भित्र भएको अस्मिता खोसेर लग्यो। फेरि पनि तिमी तमासा हेरिरह्यौ भगवान। तिमीले तिमी हुनुको प्रमाण केही देखाउनु पर्दैन अब। तिमीले तिमी हुनुको प्रमाण केही देखाउनु पर्दैन अब, नत्र फेरि अर्को कोपिलालाई तिमी नहुनुको भ्रम मात्र हुनेछ भगवान। तिमीले तिमी हुनुको प्रमाण केही देखाउनु पर्दैन, नत्र फेरि अर्को कोपिलालाई तिमी हुनुको भ्रम मात्र हुनेछ भगवान। धन्यवाद। फेरि पनि यस्ता कविताहरू लिएर उपस्थित हुनेको छु। तबसम्मको लागि बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्। अहिले संसारभरि फैलिरहेको महामारी कोरोना भाइरस, यसबाट हामी सबै बाँच्नुपर्छ। आज जाति, धर्म, राजनीति यी सबै कुरादेखि माथि उठेर हामीले यस कोरोनाको प्रकोपबाट कसरी बाँच्ने, सतर्क रहने, सबैले आफूलाई स्वस्थ राखौँ र आफू अघि पछि सबैलाई नै स्वस्थ राख्ने सल्लाह दिउँ र सबै मिलेर एकजुट भएर हामी कोरोनाको प्रकोपबाट बाँचौँ। धन्यवाद।